नमस्ते, घटना यात्रामा तपाईहरूलाई स्वागत छ। आज हामी अफगानिस्तानको शताब्दीौं लामो द्वन्द्वको इतिहास र यससँग निरन्तर रूपमा उल्झिँदै आएको अफगानी महिलाहरूको भाग्य रचनाबारे चर्चा गर्नेछौँ। अफगानी महिलाहरूको मुक्तिको इतिहासमा बारम्बार धेरै उतार चढावहरू आए। उनीहरूको कहानी अफगानिस्तानका धेरै विध्वंसकारी युद्धहरूसँग जोडिएका छन् र यो सबै बुझ्नका लागि हामीले 19औं शताब्दीको सुरुवातदेखिको यात्रा गर्नुपर्ने हुन्छ, जब अफगानिस्तान संसारले अहिले चिनेको जस्तो निरन्तर युद्धग्रस्त भूमि थिएन, बरु जनजाति, धर्म र भौगोलिक संरचनामा आधारित गहिरो परम्परागत समाज थियो। 19औं शताब्दीमा हालको अफगानिस्तानलाई अफगानिस्तान इमिरेट्स भनिन्थ्यो। इमिरेट्स भनेको विभिन्न राज्यहरू हुन् जसलाई छुट्टा छुट्टै अमीरहरूले शासन गर्थे र उनीहरू सबैभन्दा माथि एउटा राजा हुन्थे जो सिङ्गो अफगानिस्तानलाई शासन गर्थे। 19औं शताब्दीमा जब ब्रिटिस साम्राज्य र रुसी USSR साम्राज्यबीच अफगानिस्तानमा कसले प्रभाव जमाउने भनेर प्रतिस्पर्धा सुरु भयो, जसलाई पछि ग्रेट गेम पनि भनियो, त्यो ग्रेट गेममा अफगानिस्तान दुई साम्राज्य बीचको बफर राज्यको रूपमा कार्य गरिरहेको थियो। यही रणनीतिक प्रतिस्पर्धाको समयमा दुईवटा एङ्ग्लो अफगान युद्ध भयो र दोस्रो एङ्ग्लो अफगान युद्धपछि अन्तत ब्रिटिस भारत र अफगान इमिरेट्सहरूको पहलमा डुरान्ड रेखा कोरियो। यसले ब्रिटिस भारत र अफगानिस्तान बीचको प्रभाव क्षेत्रलाई परिभाषित गर्यो। त्यसपछि अफगानिस्तान आन्तरिक रूपमा स्वायत्त भयो, तर अफगानिस्तानको विदेश नीतिलाई भने बेलायतले नियन्त्रण गर्यो र डुरान्ड रेखा कोरिँदा पश्तुन जनजातीय भूभागहरू विभाजित भए, जसले शताब्दीौंदेखि स्वतन्त्र रूपमा हालको अफगानिस्तान र पाकिस्तानको क्षेत्रमा आवतजावत गर्दै आएका समुदायलाई अलग गरिदियो। यस अवधिमा अफगान महिलाहरूको जीवन मुख्यतया ग्रामीण परिवेशमा सीमित थियो र प्रथागत कानूनद्वारा शासित थियो। अधिकार स्थानीय अगुवाहरू र धार्मिक विद्वानहरूको हातमा केन्द्रित थियो। धनी र खानदानी परिवार बाहेक बालिकाहरूका लागि शिक्षा अत्यन्त दुर्लभ थियो। विवाह सानै उमेरमा मिलाइन्थ्यो र महिलाको पहिचान मुख्यतया परिवारको इज्जत र घरेलु जिम्मेवारीसँग जोडिएको हुन्थ्यो। समाजमा अपनत्वको भावना त थियो, तर व्यक्तिगत स्वतन्त्रता अत्यन्त सीमित थियो। सार्वजनिक र राजनीतिक जीवन लगभग पूर्ण रूपमा पुरुष प्रधान थियो। 20औं शताब्दीको प्रारम्भसम्म आइपुग्दा अफगानिस्तान दुई समानान्तर संसारमा बाँडिन सुरु भयो। एकातिर परम्परावादी जनजातीय ग्रामीण क्षेत्र र अर्कोतिर राजधानी काबुल, जहाँ सावधानीपूर्वक सुधारका प्रयोगहरू सुरु भइरहेका थिए। सन् 1919 को तेस्रो एङ्ग्लो अफगान युद्धपछि राजा अमानुल्लाह खानको नेतृत्वमा अफगानिस्तानले पूर्ण स्वतन्त्रता प्राप्त गर्यो। स्वतन्त्रता केवल विदेशी नियन्त्रणबाट मुक्ति मात्र थिएन, यो आन्तरिक आधुनिकीकरणसँग पनि गाँसियो। राजा अमानुल्लाह खानको विश्वास थियो कि सार्वभौम अफगानिस्तानका लागि शिक्षित नागरिकहरू आवश्यक छन्, जसमा महिलाहरू पनि समावेश थिए। उनका सुधारहरू अभूतपूर्व थिए। उनले बालिकाहरूको शिक्षालाई प्रोत्साहन दिए, जबरजस्ती विवाहको विरोध गरे, अनिवार्य घुम्टो प्रथालाई निरुत्साहित गरे र महिलाहरूको सार्वजनिक जीवनमा सहभागिता बढाउन प्रयास गरे। उनकी पत्नी रानी सुरैया सार्वजनिक कार्यक्रममा बिना घुम्टो उपस्थित हुन्थिन् र महिलाको शिक्षाका पक्षमा खुलेर वकालत गर्थिन्। यही समयमा अफगान महिलाहरूलाई विदेश अध्ययनका लागि पनि अवसर दिइयो। यसरी अफगानिस्तानको इतिहासमै पहिलो पटक राज्यले खुलेर महिलाहरूको मुक्ति र सशक्तिकरणलाई राष्ट्रिय प्रगतिसँग जोडेर प्रवर्धन गर्न सुरु गरेको थियो। तर परम्परागत सुधारहरू बिस्तारै बिस्तारै हुनुपर्छ। अफगानिस्तानमा गरिएका केही सुधारहरूलाई समाजले स्वीकार्न नपाउँदै नयाँ सुधारहरू एकपछि अर्को अगाडि बढाइँदै गए। धेरै स्थानीय र धार्मिक नेताहरूले महिलाहरूको घुम्टो त्याग र पारिवारिक परम्परामा राज्यको हस्तक्षेपलाई इस्लामिक तथा सांस्कृतिक पहिचानमाथिको आक्रमणको रूपमा व्याख्या गर्न थाले। ग्रामीण अफगानिस्तानका नागरिकहरूले यी सुधारहरूलाई महिलाको उत्थानभन्दा बढी विदेशी प्रभावको प्रदूषण जस्तो अनुभव गर्न थाले। यसले विद्रोहको आगो फुक्यो। सन् 1929 सम्म आइपुग्दा राजा अमानुल्ला खानलाई सत्ताबाट हट्न बाध्य बनाइयो। महिलाहरूको सार्वजनिक उपस्थितिको तीव्र विस्तार भएको त्यो छोटो अवधि समाप्त भयो। यसले अफगानिस्तान फेरि पछाडि फर्किने ढाँचा देखायो, जब महिलाको अधिकार लगायत अन्य राजनीतिक तथा सामाजिक सुधारहरू नागरिक तहको सहमति बिना अत्यन्त छिटो अगाडि बढाइयो। त्यसपछि कडा प्रतिक्रिया र प्रतिगमन देखा पर्यो। अस्थिरता र सत्ता सङ्घर्षपछि मोहम्मद नादिर शाहले राजगद्दी सम्हाले, जो राजा अमानुल्ला खानको अधीनमा एक वरिष्ठ सैन्य कमान्डर थिए। तर सन् 1933मा उनको पनि हत्या भयो र त्यसपछि उनका छोरा जाहिर शाहले करिब 4 दशकसम्म शासन गरे। जाहिर शाहको शासनकालमा आधुनिकीकरण पुनः फर्कियो, तर बिस्तारै र रणनीतिक रूपमा। सन् 1964को संविधानले नागरिक स्वतन्त्रता विस्तार गर्यो। काबुलमा महिलाहरू फेरि विश्वविद्यालय जान थाले, विभिन्न पेसामा प्रवेश गरे र सार्वजनिक सेवाका भूमिकामा देखिन थाले। सन् 1960को दशकसम्म आइपुग्दा महिला डाक्टर, शिक्षिका र रेडियो प्रस्तोताहरू सावधानीपूर्वक आधुनिक बन्दै गएको अफगानिस्तानका प्रतीक बने। महिलाहरू सरकारी कार्यालयहरूमा कार्यरत हुन थाले र सहरी क्षेत्रहरूमा पश्चिमी पोसाक पनि देखिन थाल्यो। तर यो परिवर्तन मुख्यतया सहरी क्षेत्रमै सीमित रह्यो। ग्रामीण प्रान्तहरूले परम्परागत संरचना जोगाइरहे। यसरी अफगानिस्तानले फेरि पनि समानुपातिक रूपमा विकास गर्ने भन्दा पनि द्वैत पहिचान विकास गर्यो। सहरहरूमा आधुनिकीकरण र विश्वव्यापी सोच र गाउँघरमा गहिरो परम्परावाद। यी दुई संसारहरूबीचको दूरी पछि गएर फेरि पनि राजनीतिक रूपमा विस्फोटक साबित हुन गयो। त्यसपछि सन् 1973मा मोहम्मद दाउद खानले सेनाको समर्थन र सोभियत प्रोत्साहनको आडमा गरिएको कुमार्फत राजा जाहिर शाहलाई अपदस्थ गरे। दाउद राजा जाहिर शाहका काकाका छोरा थिए र उनले पहिले प्रधानमन्त्रीको रूपमा पनि काम गरिसकेका थिए। जाहिर शाहद्वारा प्रस्तुत गरिएको संविधान अन्तर्गत शाही परिवारका सदस्यहरूलाई राजनीतिक पद धारण गर्नबाट निषेध गरेपछि दाउदलाई प्रधानमन्त्री पदबाट हट्नु परेको थियो, जसकारण उनी असन्तुष्ट थिए। कुपछि उनी गणतान्त्रिक अफगानिस्तानको पहिलो राष्ट्रपति बने र उनले आधुनिकीकरणका प्रयासहरूलाई अझ तीव्र बनाए। भूमि सुधार, धर्मनिरपेक्ष शासन व्यवस्था र महिलाको विस्तारित सहभागितालाई प्रवर्धन गरे। सहरी क्षेत्रका महिलाहरू बढ्दो रूपमा पुरुषसँगै अध्ययन र काम गर्न थाले र अरू धर्मनिरपेक्ष कानुन, नयाँ कर प्रणाली, सबैका लागि अनिवार्य शिक्षा, पोसाकमा सुधार र स्थानीय स्वायत्तता घटाउँदै केन्द्रीकृत सुधारहरू स्थापित भए। तर यी सुधारहरू अझै पनि माथिबाट थोपरिएका थिए, तलबाट संवाद र सहमतिका आधारमा होइन। सतहमुनि परम्परावादी असन्तुष्टि धेरै लामो अवधिदेखि उम्लिरहेको थियो, जसको अझै पनि सुनवाई भएन। यसको मतलब क्रान्ति समाप्त भएको थिएन। अप्रिल 1978मा दाउद स्वयं सौर क्रान्ति मार्फत अपदस्थ भए, जुन अफगानिस्तानको Communist Party People's Democratic Party of अफगानिस्तानले सञ्चालन गरेको थियो। त्यसपछि कमरेड नूर मोहम्मद तराकीको नेतृत्वमा कट्टर समाजवादी सुधारहरू अझ तीव्र गतिमा अघि बढाइए।
नयाँ शासनले महिलाका लागि साक्षरता अभियानहरू आक्रामक रूपमा सञ्चालन गर्यो, दाइजो प्रथामा प्रतिबन्ध लगायो र जनजातीय अधिकार संरचनालाई भत्काउने प्रयास गर्यो। तर व्यवहारमा यी सुधारहरू प्राय दबाव र बल प्रयोग मार्फत लागू गरिएका थिए। धार्मिक नेताहरूले यी परिवर्तनहरूलाई सोभियत सङ्घको समर्थनमा थोपरिएको नास्तिक हस्तक्षेपको रूपमा हेरे र ग्रामीण क्षेत्रमा विद्रोहहरू तीव्र गतिमा फैलिन थाले। शीत युद्धको पृष्ठभूमिले सबै कुरा अझै तीव्र बनायो। बढ्दो सोभियत प्रभावप्रति चिन्तित अमेरिकी सरकारले मौन रूपमा कम्युनिस्ट विरोधी धार्मिक समूहहरूलाई समर्थन गर्यो। सन् 1979 सेप्टेम्बरमा पिपल्स डेमोक्रेटिक पार्टी अफ अफगानिस्तानभित्रको आन्तरिक सङ्घर्षको क्रममा पार्टीका एक सदस्यले नूर मोहम्मद तराकीको हत्या गरे। त्यसपछि अफगानिस्तान अमेरिकासँग मिल्ने दिशातर्फ जान सक्ने डरले सोभियत सङ्घले त्यही वर्षको डिसेम्बरमा अफगानिस्तानमा आक्रमण गर्यो। सोभियत सेनाले बाबरक करमाललाई सत्तामा स्थापित गर्यो र यसै समयदेखि अफगानिस्तानमा लगभग 10 वर्षसम्म सोभियत सङ्घको सैन्य उपस्थिति रह्यो। एकातिर सोभियत समर्थित कम्युनिस्ट सरकार र अमेरिका समर्थित अफगान धार्मिक समूहहरूबीच युद्ध भइरहेको थियो भने अर्कोतर्फ महिलाहरूको जीवन वैचारिक युद्धसँग जटिल रूपमा जोडिन थालेको थियो। कम्युनिस्ट सरकारले सहरहरूमा महिला साक्षरता, रोजगार र सार्वजनिक सहभागितालाई निरन्तर प्रवर्धन गरिरह्यो। यसबीच सहरी अफगान महिलाहरूले पहिले कहिल्यै नपाएका शैक्षिक अवसरहरू पनि प्राप्त गरे। तर ग्रामीण क्षेत्रमा प्रतिरोधकारी लडाकुहरू मुजाहिद्दिनको नामबाट आफ्नो सङ्घर्षलाई इस्लाम र परम्परागत मूल्यहरूको रक्षा गर्ने र नास्तिक कम्युनिजमको विरुद्ध लड्ने भन्दै प्रस्तुत भइरहेका थिए। महिलाहरूको मुक्ति विदेशी कब्जाको प्रतीक बन्यो। यसरी महिलाका अधिकार केवल सामाजिक नीति मात्र रहेन, यिनीहरू सभ्यताको युद्धको सीमारेखा बने। संयुक्त राज्य अमेरिका र बेलायत समेतले पाकिस्तान मार्फत मुजाहिद्दिनलाई उसले गरेका र पुष्टि भइसकेका युद्ध अपराध र अनैतिक क्रूरताका बीच पनि वित्तीय सहयोग गरे र युद्ध तालिम दिए। पश्चिमा देशहरूले इस्लामिक देशहरूमा कम्युनिजमले उनीहरूको इस्लाम सम्प्रदायलाई मास्न लागेको भन्दै विभिन्न माध्यमबाट व्यापक प्रचार गरे। यसले गर्दा हजारौं विदेशी मुस्लिम लडाकुहरू पनि जिहादमा भाग लिने भन्दै मध्य एसियाका देशहरूबाट यो युद्धमा होमिए। यसमा पछि ओसामा बिन लादेन पनि सामेल भएका थिए। युद्धका दौरान धेरै अफगानीहरू विस्थापित भए, बमबारीमा परे र पूर्वाधारहरू भग्नावशेष हुँदै गएको हेर्न बाध्य भए। विद्यालयहरू नष्ट भए, स्वास्थ्य सेवा बिग्रियो। यतिसम्म भयो कि जनमुक्ति वा महिला मुक्ति सम्बन्धी कुनै पनि वैचारिक बहसहरू सुपर पावरको स्वार्थजालमा फसेको देशका महिलाहरूका लागि कम महत्त्वको विषय हुन थाल्यो। बिस्तारै अमेरिकाबाट प्राप्त उन्नत हतियार र तालिमका कारण सोभियत सेनाहरूलाई मुजाहिद्दिनको छापामार युद्धसँग जुझ्न कठिन हुन थाल्यो। धर्मको विरोधी भएको भन्दै कम्युनिस्ट सरकारलाई बहुसंख्यक ग्रामीण जनताहरूको पनि समर्थन थिएन। सन् 1989मा मिखाइल गोर्बाचोभको नेतृत्वमा सोभियतहरूले अफगानिस्तान छोडे, तर युद्ध बन्द भएन। अब त्यहाँ नागरिक युद्ध सुरु भयो। सन् 1992 सम्ममा कम्युनिस्ट सरकारको पतन भयो, तर पनि अझै शान्ति आएन। मुजाहिद्दिनका विभिन्न समूहहरूले काबुलमाथि नियन्त्रणको लागि एक आपसमै लडाईँ सुरु गरे। गुट गुटहरूको युद्धले राजधानीलाई विनाशको खाडलमा धकेल्यो। अब विश्वविद्यालयमा अध्ययन गरिरहेका महिलाहरूले असुरक्षा, अपहरण र कानुनी अराजकताको सामना गर्नुपर्यो। यो अराजकताको बीचमा सन् 1994मा नयाँ शक्तिको उदय भयो, तालिबान, जसको नेतृत्व मुल्लाह ओमारले गरे। उनीहरूले सन् 1996मा काबुल कब्जा गरे।
र इस्लामिक इमिरेट्स घोषणा गरे। केवल पाकिस्तान, साउदी अरेबिया र युएईले मात्रै औपचारिक रूपमा उनीहरूको शासनलाई मान्यता दियो। जे होस्, जब तालिबानले शासन सुरु गर्यो, तालिबान शासनमा महिलाहरूको सार्वजनिक जीवन नाटकीय रूपमा सीमित भयो। बालिकाहरूको पढाइ बन्द भयो। महिलाहरूलाई अधिकांश रोजगारीबाट प्रतिबन्धित गरियो। कडाइका साथ पोसाक नियमहरू लागू गरिए। तालिबान नियम नमान्दा सार्वजनिक स्थलहरूमा सबैले देख्ने गरी सजायहरू दिन थालियो। महिलाहरूले यात्रा गर्न पुरुष अभिभावकको अनिवार्य आवश्यकता पर्ने भयो। धेरै क्षेत्रमा बुर्का अनिवार्य बनाइयो। अफगानिस्तानले पहिले महिलाको शिक्षामा गरेका प्रयोगहरू लगभग रातारात उल्टियो। अब कथा यतिमा सीमित रहेन। कुनै बेला पश्चिमबाट पालिएका कट्टर इस्लामिक जिहादीहरू पश्चिमाहरूको हस्तक्षेपकारी रणनीतिसँग पनि सन्तुष्ट थिएनन्। न उनीहरू पश्चिमबाट भित्रिन थालेको क्रिस्चियनिटीसँग सन्तुष्ट थिए, न त प्राचीन भारतीय सभ्यताले भित्र्याएको हिन्दू र बुद्धिस्ट अवशेषहरूसँग सन्तुष्ट थिए। सन् 1998मा अल कायदाले पूर्वी अफ्रिकामा अमेरिकी राजदूतावासहरूमा बम विस्फोट गर्यो। सन् 2001मा तालिबानले अफगानिस्तानका बामियान बुद्धहरू ध्वस्त गरे, जसले वैचारिक कट्टरतावादलाई प्रश्रय दियो। त्यसपछि सन् 2001 सेप्टेम्बर 11 आयो। अल कायदाले संयुक्त राज्य अमेरिकामाथि सबैभन्दा ठूलो आक्रमण गरेपछि नेटोले पहिलो पटक आर्टिकल 5 लागू गर्यो। आर्टिकल 5ले कुनै एक नेटो सदस्य विरुद्ध सशस्त्र आक्रमण भएमा सबै सदस्यहरू विरुद्धको आक्रमण मान्दछ। अमेरिकी राष्ट्रपति जर्ज डब्लु बुसले अक्टोबर 7, 2001मा अपरेसन इन्ड्युरिङ फ्रिडम सुरु गरे। अमेरिकी हवाई आक्रमण र नर्दर्न एलायन्सका थल सेना बलका कारण तालिबान शासन छिट्टै ढल्यो। सन् 2001 पछि अफगान महिलाहरूको लागि अर्को नाटकीय परिवर्तन आयो। हमिद कारजाई नेतृत्वमा बनेको नयाँ सरकारले नेटोको समर्थनमा बालिकाहरूको विद्यालय पुनः सञ्चालन गर्यो, महिलाहरूको रोजगारी अधिकार पुनः बहाल गर्यो र सन् 2004 को संविधानले लैङ्गिक समानता सुनिश्चित गर्यो। लाखौं बालिकाहरू कक्षामा फर्किए। महिलाहरू संसद, सञ्चार माध्यम र नागरिक समाजमा प्रवेश गरे। महिला पत्रकारको उदय भयो। विश्वविद्यालयमा महिलाहरूको भर्ना बढ्यो। धेरै सहरी महिलाहरूका लागि यो राष्ट्रिय इतिहासमा फेरि एकपटक व्यापक स्वतन्त्रताको युग थियो। तर जति नेता र सरकारहरू फेरिए पनि अफगानिस्तानमा कुनै पनि नेताहरूले विगतका सरकारहरूको असफलताको समीक्षा र चिन्तन गरेनन्। उनीहरूले जनताको मनोविज्ञान बिना समयभन्दा चाँडो नीतिहरूमा व्यापक सुधार र आफू अनुकूल राजनीतिक निर्णयहरू गरेर एउटै गल्तीहरू दोहोर्याइरहे। सरकारभित्र व्याप्त भ्रष्टाचारले राज्यको वैधता र जनविश्वास दुवैलाई कमजोर बनायो। ग्रामीण क्षेत्रमा प्रतिरोध जारी रह्यो। पाकिस्तान र अफगानिस्तानमा उपस्थित तालिबान र अल कायदा विरुद्धको अमेरिकी आतंकवाद विरुद्धको युद्धमा पाकिस्तान पनि सामेल भयो। त्यसपछि आन्तरिक मात्र होइन, क्षेत्रीय तनाव पनि सृजना भयो। सन् 2011मा अमेरिकी टोलीले पाकिस्तानमा ओसामा बिन लादेनलाई मार्न सफल पनि भयो। तर यस उपलब्धिपछि पनि विद्रोह जारी रह्यो। यस युगमा महिलाहरूले विभिन्न विरोधाभासहरू सामना गर्नु परेको थियो। उनीहरू अभूतपूर्व अवसर र निरन्तर असुरक्षाको बीचमा जीवन बिताउन बाध्य थिए। काबुलमा जति जति महिलाहरूले टेलिभिजनमा कानूनका विषयमा बहस गर्थे, त्यति त्यति छोरीहरूको विद्यालय जलाइँदै गयो। प्राप्त उपलब्धिहरू धेरै हदसम्म विदेशी सैन्य उपस्थितिमा निर्भर थिए। अशरफ घानी राष्ट्रपति बनेपछि पश्चिमी सेनाहरू क्रमशः फर्किन सुरु गरे, यद्यपि सहयोगी मिसनहरू जारी रहे। यता तालिबान सक्रिय भइरहँदा कट्टरपन्थी आइएसआइएसके उदायो।
पछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको पहिलो कार्यकालमा तालिबानसँग वार्ता अघि बढ्यो, जसको निष्कर्षस्वरूप फेब्रुअरी 2020मा दोहा सम्झौता सम्पन्न भयो, जसले अमेरिकी फौज फिर्तीको वातावरण तयार गर्यो। सन् 2021मा विदेशी सेनाहरू बाहिरिएसँगै अफगान राष्ट्रिय सेनाको मनोबल ढल्यो। अगस्त 2021मा तालिबान काबुल प्रवेश गर्यो र राष्ट्रपति अशरफ खानी पलायन भए र अन्ततः अगस्त 2021सम्म अन्तिम अमेरिकी विमान पनि काबुलबाट उड्यो। यसरी हेर्दा अफगानिस्तानको इतिहासमा त्यहाँका महिलाहरूको भूमिका मात्र हेरेर पनि एउटा विशाल कथा रचना गर्न सकिन्छ। उनीहरूको शिक्षा कहिले खुल्यो, कहिले बन्द भयो। पहिरनले ठूलो राजनीतिक बहस जन्मायो। श्रम कहिले प्रोत्साहित भयो, कहिले रोकियो र उनीहरूको भाग्य निर्माण गर्ने वा नष्ट गर्ने दुई विपरीत विचारधाराहरू क्रमशः आधुनिकता र धार्मिकताको बिम्बका रूपमा प्रकट भए। सङ्घर्षको श्रृङ्खला अझै समाप्त भएको छैन। भित्री तहमा उम्लिरहेको ज्वालामुखी जुनसुकै क्षणमा विस्फोट हुन सक्छ। पश्चिमी शक्तिहरूले अफगानिस्तानमा प्रत्यक्ष हस्तक्षेप नगरे पनि स्थानीय असन्तुष्ट समूहहरूलाई सूक्ष्म रूपमा समर्थन गर्दै यो ज्वालामुखीलाई कुनै पनि समयमा आफू अनुकूल विस्फोट गराउन सक्छन्। भविष्यमा के हुन्छ भन्ने कुरा अझै अज्ञात छ, तर हालका दिनहरूमा तालिबानले सत्ता सम्हालेपछि केही वर्ष यता उल्लेखनीय विकास र पूर्वाधारका कामहरू सुरु भएका छन्, जसले विश्वलाई चकित बनाएको छ। मैले अफगानिस्तानमा तालिबानहरूको विशाल परियोजनाको बारेमा पहिले नै एउटा भिडियो पनि बनाएको छु, तल डिस्क्रिप्सनमा पनि राखिदिनेछु, कृपया तपाईहरूले हेर्नुहोला। तर कथाको सार यही हो। अफगानिस्तानको शक्ति सङ्घर्षको लामो यात्रामा महिलाहरूलाई दिइएका अधिकारहरू मजाक बनिरहे, जुन बारम्बार राजतन्त्र, कम्युनिजम, जिहाद, लोकतन्त्र र विद्रोहद्वारा इतिहासको क्रसफायरमा फसिरहे।